नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी टिभी, साथमा छु म सुदीप। आज हामी आएका छौँ शान्तिनगर बुलेट लेडी। यति बेला सामाजिक सञ्जालमा निकै चलेको नाम बुलेट लेडी। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
कति वर्षको हुनुभयो?
61।
61 वर्षको उमेरमा तपाईँले पाउनुभएको एउटा उपनाम छ बुलेट लेडी, त्यो सुन्दा कस्तो लाग्छ?
खुसी लाग्छ।
बुलेटसँगको तपाईँको यात्रा या भनौँ मोटरसँगको यात्राको सुरुवात कहिलेदेखिबाट भयो?
मोटर चलाउन थालेको त 45 सालदेखि हो। मोटरमा मेरो मोटर चलाउने भनेको भ्यालीमा होइन, म लङ टुर हो बढी हिँड्ने। म एउटा एक्लो यात्रीको रूपमा धेरै यात्रा गर्छु, किताबको लागि किताब लेख्छु, अनुभूतिहरू बटुल्छु। 45 सालदेखि मैले गाडी चलाएँ र 54 सालमा आरएक्स सुरु गरेँ। आरएक्स चलाएँ 4 वर्ष, 16 जिल्ला टुर गरेर मैले बुकै लेखेँ, पुष्पलता यात्रा र जीवन। अनि त्यसपछि फेरि गाडी र स्कुटरमै सीमित रहेँ अहिलेसम्म। र अहिले आएर फेरि छोराको सङ्गत, छोराका साथीहरूको सङ्गतले बुलेट चढ्न थालेको छु।
बुलेटको यात्राको क्रममा झन्डै 16 जिल्ला तपाईँ पुग्नुभयो। देशभित्र मात्रै यात्रा गरिरहनु भएको छ कि देश बाहिर पनि?
बुलेटको यात्रा त मेरो 5वटा जिल्ला हो भाइ। म कहिले पनि ब्लफ गर्दिनँ। म यस्ता झुट कुराहरू लेख्दा पनि लेख्दिनँ, बोल्दा पनि बोल्दिनँ। आरएक्समा 16 जिल्ला टुर गरेँ, बुलेटमा 5 जिल्ला मात्रै टुर गरेँ।
अलिकति व्यक्तिगत प्रसङ्गतिर जाउँ। तपाईँको जन्म कहाँ र कहिले भयो?
मेरो जन्म 2015 साल चैत 12 गते लमजुङ रमगाको थुम्का भन्ने गाउँमा भयो।
परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले त परिवारमा छैनौँ भने सबै छौँ, छौँ भने म एक्लै छु।
अरू श्रीमान?
श्रीमान स्वर्गीय भइसक्यो 18 वर्ष पहिला। अनि आमा मसँगै हुनुहुन्थ्यो। आमा 22 वर्ष मसँग बसेर आमा पनि अहिले स्वर्गीय भइसक्यो, 2 महिना भयो। अहिले म एक्लै छु। छन त छन् छोरा छोरी।
छोराको विवाह भएको छ कि छैन?
हजुर,
छोराको विवाह भएको छ कि छैन?
छोरा बुहारी, छोराको बिहा भएको छ। छोरा बुहारी लन्डन बस्छन्, छोरी ज्वाइँ नातिहरू पोखरा बस्छन्। म यहाँ बस्छु, एक्लै बस्छु। एक्लै बस्छु भन्नाले म सामाजिक कामको सिलसिलामा धेरै जिल्लाहरू टुर गरिरहेको हुन्छु। यहाँ काठमाडौँ त कहिलेकाहीँ बस्छु भन्दा पनि फरक पर्दैन।
एक्लै बस्छु भन्नुभयो, एक्लै बस्दाखेरि कतिको गाह्रो हुन्छ, अप्ठ्यारोहरू कतिको हुन्छ?
गाह्रो हुँदैन, सबै आफ्नो थिङ्किङमा भर पर्ने कुरा हो। बी पोजिटिभ भनिन्छ नि, थिङ्किङलाई कहिले पनि हामी नेगेटिभतिर धकेल्ने होइन, हामी पोजिटिभतिर लाग्नुपर्छ। पोजिटिभ भएर बाँच्दाखेरि एक्लो पनि गाह्रो छैन, जीवन सजिलो छ। तर आफूले आफूलाई कसरी समयलाई कसरी निर्धारण गर्ने र कसरी बाँच्ने हो, कसरी जिउने, त्यसमा भर पर्छ। हामीले सकारात्मक शैलीमा, सकारात्मक सोचमा जिउन जान्यौँ भने एक्लो जीवन पनि पर्याप्त छ। किनकि एकान्तमा धेरै क्रिएसन गर्न सकिन्छ, क्रिएटिभ माइन्डलाई प्रबल बनाउन सकिन्छ। भिडभाडमा भन्दा एक्लोमा धेरै क्रिएसन आउँछ, मैले भोगेको, मैले अनुभव गरेको कुरा।
क्रिएसनको कुरा गर्नुभयो, तपाईँ साहित्यकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ होइन? यो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा साहित्यकार र गीतकारभन्दा पनि बढी बुलेटका कारण चर्चामा हुनुहुन्छ। यो चर्चालाई कसरी लिनुभएको छ, कसरी हेरिरहनु भएको छ?
समाजको दृष्टिकोणमा म राइटर थिएँ, अहिले राइडर बनेको छु। राइटर र राइडर, त्यसको अन्तरको कुराहरू कति छन् बिचमा होइन। हिजो राइटर थिएँ, आज राइडर भएको छु।
यो राइटर र राइडर बिचको फरक चाहिँ तपाईँले के पाउनुभयो यो दुईवटा बिच?
फरक त झन्डै आधाउधी जीवनै हो नि। हुन त राइटरको अब त्यो वे नै फरक हो, राइडरको वे फरक छ। तर मैले राइटर र राइडरलाई समन्वयता मिलाएर त्यसलाई चाहिँ कनेक्सन गर्न खोज्दैछु। राइटिङका कुराहरू राइटिङमा ल्याउने के, जब किताब लेखिन्छ राइटिङका कुराहरू आउँछन्। अनि म राइडर पनि हो, राइटर पनि हो। राइटर र राइडरलाई समन्वयता मिलाउने एउटा पुल बन्न खोज्दैछु।
त्यसमा कतिको सफल हुँदै हुनुहुन्छ?
म कतिको सफल होइन, म 100% सफल हुन्छु। म कहिले पनि यो हुँदैन कि सफल हुँदैन कि त्यो दुविधामा कहिले पनि बाँच्दैन भाइ। म गर्छु गर्छु, गरेपछि म सफल हुन्छु हुन्छु, मलाई कन्फिडेन्ट छ।
61 वर्षको हुनुभयो।
हजुर
तपाईँ जस्तै अन्य पनि मिडियामा एक दुईजना आउनुभयो जो बुलेट बाइक राइड गर्नुहुन्थ्यो, तर तपाईँकै उमेरका अरू कोही राइडर भेट्नु भएको छ अहिलेसम्म?
हजुर, मैले भेटेको छैन, सोधेँ पनि धेरै ठाउँमा, मैले त्यो छ भन्ने जवाफ पाएको छैन। मैले हाइवेमा धेरै ड्राइभ गर्छु गाडी बाइक, हाइवेमा पनि मैले लेडिज कहीँ पनि अहिलेसम्म देखिनँ। देख्नु पाए भए खुसी लाग्थ्यो होला, साथी एउटा पाएँ भन्ने महसुस हुन्थ्यो होला झलक्क देखे पनि। म काठमाडौँदेखि भैरवा नौतुना, काठमाडौँदेखि विराटनगर, वीरगन्ज कति ड्राइभ गर्छु, मैले हाइवेमा लेडिज देख्दिनँ।
युवा पुस्तामा निकै लोकप्रिय रहेको बुलेट बाइक चढ्ने हुटुटी तपाईँलाई कसरी आयो?
यो छ गजबको प्रश्न गर्नुभयो। युवाभन्दा म के कम छु र? म भर्खरै 61 वर्ष त लागिरहेको छु, युवै त्यो हो म। अब के गर्ने हो कि मैले? अब गर्ने हो। मेरो दिनै के भएको छ, के कहाँ गएको छ र दिन? दिन त्यही हो, मन त्यही हो, शरीर यही हो, र मेरो सक्षमता जुन मेरो सबल मेरो मनस्थिति यही हो भने म कसरी कमजोर भएँ, कसरी के भएको छ र? युवा त हो म,
अहिले पनि युवा हुनुहुन्छ भन्ने लागिरहेछ।
युवा त हो म, युवा हो। किनभने मैले कमजोरी कहीँ भेटेकै छैन आफ्नो।
अलिकति प्रसङ्ग बदलौँ। तपाईँको छोरा जो संसारकै महँगो बाइक हार्ली डेभिडसन चढेर चर्चामा आउनु भएको छ, यति बेला चर्चामा उहाँ पनि हुनुहुन्छ र तपाईँ बुलेट चढेर चर्चामा हुनुहुन्छ।
हजुर हजुर,
यो बिचको कनेक्सनलाई अलिकति खुलाइदिनु न। यो
छोरालाई आमाले साथ दिए होला नि त, त्यो सिधै देखिँदैन र। छोरालाई अलिकति भए पनि कसैले घर बनाएको छ भने एउटा इँटा लर थपिदियो भने त्यो पनि एउटा साथ दिएको मानिन्छ क्या। अब छोराले त्यत्रो 3 करोडको बाइक चल्छ भने चढ्छ भने मैले 5-6 लाखको बुलेट चढेर त्यसलाई हातमा हात त बढाउनु पऱ्यो नि।
छोरालाई साथ दिनको लागि बुलेट चढ्नु भयो त्यसो भए।
समग्रमा भन्नुपर्दा त्यो मात्रैले पुग्दैन, छोरालाई साथ दिनलाई होइन, मैले आम नेपाली नारीहरूलाई साथ दिनलाई बुलेट चढेको, आम नेपाली महिलाहरूलाई प्रेरणा दिन, जागरुक बनाउन, जागरण दिन, एउटा उदाहरण बन्नलाई चढेको।
त्यसो हो भने बुलेट चढेर चाहिँ जागरुकता आउँछ र?
किन आउँदैन?
कसरी आउँछ भनिदिनुहोस् न त।
30, 35, 40 नागेपछि बुढी भइयो भनेर थन्किएका मेरा नेपाली महिलाहरू कति हुनुहुन्छ। 40 वर्ष 40 वर्ष भइसक्यो, अब के गर्न सकिन्छ, सकिन्न, अब केही नगर्ने भनेर भित्र थन्किएर बस्नुहुन्छ नाति नातिना खेलाएर। उहाँले आफूलाई चिन्नै सक्नु भएको छैन, बुझ्नै सक्नु भएको छैन, त बुझाउनु परेन मैले। 61 वर्षमा बुलेट चढ्यो भने तिनीहरूले बुढी भन्न मिल्छ? अब त्यो जागरण होइन, हो कि होइन?
अवश्य हो।
त्यो त्यसरी लिउँ न हामीले। जहिले पनि पोजिटिभ बाटो हिँडौँ, अहिलेदेखि भन्दैछु मैले, पोजिटिभ बाटो हिँडौँ न। मैले तिनीहरूलाई यो मात्रै होइन, जिरोबाट उठेर पुष्पलताले यतिसम्म गरी बुलेट किनेर चढेर हिँड्न सकी भने हामी पनि किन डराउने? हामी पनि लोग्नेले पिट्यो, अन्याय गर्यो, दमन गर्यो भनेर रोएर भित्र किन खुम्चेर बस्ने? हामी पनि निस्क्यौँ बाहिर, हामी पनि केही गर्न सक्नु रहेछ त। पुष्पलता पनि महिला हो, हामी पनि महिला हो। अझ पुष्पलता 61 वर्षको भयो, हामी त 30-40 वर्षका हौँ भने त्यो जागरण आओस् न, आउँदैन? त्यस्तो जागरण इन्डाइरेक्ट जागरण हुन्छ के, घर घरै ढोका ढकढक्याएर जागरण हुने होइन, ब्यानर लिएर जिन्दाबाद र मुर्दाबाद भनेर जागरण हुने होइन। यो अभियान भने आफैले सुरु गर्ने हो, आफैले कदम चाल्ने हो र आफैले मिडिया मार्फत जागरण जान्छ नि, जाँदैन। मैले रातो अभियान सुरु गरेँ, यही घरमै यही कोठाभित्रैबाट सुरु गरेँ। मैले कुनै ब्यानर बनाइनँ, कुनै साइनबोर्ड राखेर अफिस खोलिनँ, म कुनै जिल्ला जिल्ला भ्रमण गरिनँ, मिडियाबाटै गरे त हो नि, तपाईँहरूले गरिदिए त हो नि, त्यो पनि जागरण हो। अहिले 99% सफल भयो रातो अभियान।
जस्तो रातो अभियानमा तपाईँले श्रीमान बितेको 14 दिनमै तपाईँले रातो
14 दिनदेखि मैले रातो म आफैबाट गरिनँ, मैले मिडिया बोलाएँ, गोरखापत्रलाई बोलाएँ, संवाददाता पठाइदिनुहोस्, म यथावत रूपमा छु, म केही कुरा दिन चाहन्छु, समाजमा छोड्न चाहन्छु भनेपछि भोलिपल्ट आउनुभयो, इन्टरभ्यू दिएँ। सोह्र सिँगार गरेर इन्टरभ्यू दिएपछि सबै मिडियाहरू खनिहाल्नुभयो, आउनुभयो। अनि सबै मिडियाहरूले कभरेज गरेपछि त्यो सन्देश चाहिँ गाउँठाउँ सबै डाँडा काँडा फैलियो, फैलिएपछि त्यो आखिर सफल भयो नि। त्यस्तै जागरण बुलेट यात्रा पनि हो। बुलेट बाइक चढेर हिँड्दैमा जागरण कसरी आउँछ? तपाईँको प्रश्न नि जायज हो, नराम्रो होइन, तर आउँछ, किन आउँदैन जागरण? 61 वर्षको महिलाले गर्न सक्यो भने हामी अहिले के बुढी भएर छौँ त? ओए साइली आइज त, हामी नि गर्न सक्छौँ, एउटा गाडी उचाल्न सक्दैनौँ भनेर हामी थन्किएको मान्छेहरू त 61 वर्षको बुढी मान्छेले बुलेट चलाएर हिँडेको छ, उसमा जागरण आउँदैन? आउँछ नि। सामान्यतया हामी धरातलमा उत्रेर हेर्नुपर्छ, तल्लो वर्गदेखि नै हेर्नुपर्छ, जागरण कहीँ न कहीँबाट त्यो बिगुल फुकेर आएकै हुन्छ।
रातो अभियान सुरु गर्नुभएको थियो धेरै पहिला।
हजुर,
त्यो रातो अभियानसँग अलिकति केन्द्रित भएँ म। त्यो अभियान सुरु गर्दा तपाईँलाई परेका अप्ठ्याराहरू,
परेन, अप्ठ्यारै परेन। किन अप्ठ्यारो? मैले नराम्रो काम गरेँ होइन, संस्कार च्यातिनँ, कुसंस्कार च्यातेँ। कुसंस्कारको जालो हामीले च्यात्नै पर्छ। अनि संस्कारलाई हामीले लोप हुन दिनु हुँदैन, संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ संस्कारलाई। अनि पितृ, पिता माता, हाम्रो धर्म संस्कृति भन्ने कुरो हामीले जोगाउने हो। तर बेकारमा त्यो निराधार त्यो रातो लाउन हुन्न, कहाँ लेखेको छ? कहीँ पनि लेखेकै रहन्छ। मैले धेरै स्टडी गरेर म प्र्याक्टिकली आफूले सुरु गरेको हुँ। अब जस्तो मान्छे मरेको घरमा गरुड पुराण लगाइन्छ, त्यहाँ त भन्नु पर्थ्यो नि त रातो लाउनु हुँदैन भनेर, कहीँ न कुनै न कुनै च्याप्टरमा एक लाइन त आउनु पर्थ्यो नि, खोइ आएको? कानुनमा छैन, धर्म शास्त्रमा छैन, गरुड पुराणमा छैन, कहीँ पनि छैन। मैले धेरै खोजेँ, धर्मविदको मुखमा पनि छैन। कति धर्मविद गुरुहरूलाई सोधेँ, छैन भने त्यो आखिर त्यो वाहियात रहेछ, निराधार रहेछ। मैले प्रष्ट बुझेँ, मेरो पालो आयो, मैले प्र्याक्टिकल्ली म समाजमा उत्रिएँ, मैदानमा उत्रिएँ, मैले स्टार्ट गरेँ। ल हुन्छ, सोह्र सिँगार गरेर आफ्नो श्रीमानको चिनो चाहिँ केही पनि नफाली सजिएर हिँड्नुहुन्छ भनेर मैले अभियान सुरु गरेँ। हुन पनि हो,
यो रातो अभियान सुरु गरेपछि तपाईँलाई समाजबाट चाहिँ कस्तो प्रतिक्रिया आयो?
सकारात्मक, सबै पोजिटिभ आयो। 161 जना विद्वान वर्गहरूले किताबै लेखिदिनु भयो, धन्यवाद, स्याबास पुष्पलता भनेर। पुष्पलता शोक र सङ्घर्ष भनेर 300-400 पेजको किताबै ग्रन्थै छ मसँग, हतियारै छ भनौँ होइन।
तर त्यतिबेर तपाईँलाई पुष्पलता भनेर एउटा साहित्यकार त हुँदै हुनुहुन्थ्यो, तर तपाईँलाई क्रान्तिकारी पनि भनेर चिनियो नि त।
त्यो क्रान्तिकारी भनेर चिनियो। मैले 19वटा किताब लेखाएको थिएँ त्यो बेलासम्म जम्मा होइन। 19वटा किताबलाई ओझेल पारेर त्यो भाइरल भएको थियो मेरो नि। त्यो बेला पनि मिडियाले त्यस्तै कभरेज गर्नुभएको थियो। म धेरै खुसी छु, मसँग धेरै मिडियाहरूको साथ छ। म राम्रो काम गर्छु भने मिडियाले मलाई साथ दिन्छ, मैले राम्रो काम गर्दिनँ भने त्यही मिडियाले मलाई खेद्ने हो। म ठिक हुनु पर्यो, म आफ्नो ठाउँमा हुनु पर्यो, मैले जायज कुरा गर्नु पर्यो, जायज अभियान चलाउनु पर्यो, आम महिलाहरूको हक हितको लागि लड्न सक्नु पर्यो। अनि मिडियाले मलाई साथ किन दिँदैन? तपाईँहरू किन आउनुभयो यहाँ, होइन र? त्यो भएर मैले रातो अभियान सुरु गर्दा मलाई त्यस्तो अपवाद त्यस्तो कुराहरू आएन। राम्रै राम्रो, धेरै राम्रो, सकारात्मक। मेरो सासू ससुरा, मेरा आफन्तजनहरू सबैले किताबमा राम्रो ठिक छ भनेर लेख्नुभयो। म सोह्र सिँगारमै मैले एक महिनामा 31वटा इन्टरभ्यू दिएको थिएँ।
तपाईँ अब जिल्ला बाहिर धेरै ठाउँमा घुम्न जानुभयो होइन, त्यहाँको स्थिति के लाग्यो?
हजुर,
एकल महिलाको अवस्था कस्तो छ?
एकल महिलाको अवस्था त मैले हजारौँ हजारौँ महिलाहरूलाई मैले रातो लगाइदिएको अवस्था छ।
मैले धरान, धनकुटा, पाखरीबास घुमेर आउँदाखेरि धरानमा 78जना महिलालाई मेरो हातबाट रातो लगाइयो, दिनभरि कार्यक्रम गरियो। अनि झापामा त्यस्तै भयो, मैले 8-9वटा सम्मान पनि लिएर आएँ त्यो बेला। अनि 78जना त्यहाँ, 35जना लमजुङ भोरेटारमा मैले रातो लगाइदिएको हो। यहाँ बनकालीमा यो किरिया घरमा पनि धेरैजनालाई रातो साडी टिका लगाउनलाई उहाँहरूले बोलाएर मलाई मेरो हातबाट लगाइदिनु भएको। मैले हजारौँ एकल महिलाहरूलाई मैले रातो लगाइदिएको छु। त्यो राम्रो काम भएर नै म पक्कै पनि त्यसरी बोलाउनु भयो, मेरो हातबाट लगाउनु लाउनु भयो होला। र मेरो श्रीमान बितेको 23 दिनको दिनमै कसैको यही छिमेकमा दुईवटा दाजुभाइको एकै दिन बिहे थियो, बिहेको निम्ता गर्न दाजुभाइ नै आउनुभयो। म आउँदिनँ बाबु, म भर्खरै त 23 दिन भएको छ भिनाजु बितेको, म आउँदिनँ भन्दा हजुर नगई हुन्न हाम्रो बिहेमा, हजुर नगए हामी बिहे गर्दैनौँ, ए मजाक पनि गर्नुभयो। अनि जानै पर्छ भनेपछि मैले उहाँहरूको बिहामा गएँ। रातो टिका लाएर सबभन्दा पहिला गाडीमा मलाई राखियो त्यहाँ। र साइपाटा लिएर जाने क्रममा मैले श्रीमान बितेको एक महिनाभित्र 3टा साइपाटा मैले लाने काम भयो। साइपाटामा सौभाग्य सामग्री चाहिँ मलाई लिन दिइन्थ्यो, किन दिइयो त? मैले गरेको त्यो अभियान सफल भएको होइन र? म त एक किसिमको साँच्चै भन्ने हो भने श्रीमान बितेको एक महिना भएको छैन विधवा भनेर सम्झाउनु पर्ने हो नि।